छ क्या?
त्यो रिफ्लेक्सन हुन्छ नि त, हामी सुटिङमा त्यो एउटा व्हाइट ऊ लगाउँछौँ नि,
फिल्म बनाउँदै हुनुहुन्छ व्हाइट भनेर के भन्छ त्यसलाई?
त्यो किन थाहा हुनु पऱ्यो, त्यो उसलाई थाहा भयो भइहाल्यो नि।
बसन्त र शान्तिको कनेक्सन चाहिँ के हो प्रकाश दाई?
अब अहिलेलाई त त्यही एग्रिमेन्ट र
त्यो मलाई देखेर चाहिँ I think in fact मलाई त्यो क्यारेक्टरमा देखेर चाहिँ उहाँलाई चाहिँ फ्ल्यासब्याक आउन सक्यो, आयो होला सायद।
त्यस्तो चान्सेस हुन्छ र उहाँलाई देखेर अरू कसैलाई सम्झिने पनि चान्स हुन्छ र। त्यही त 5 मिनट त जसलाई पनि रमाइलो लाग्छ, 3 घन्टा त बोरै हुन्छ नि फेरि होइन। अब हेरौँ न 3 घन्टाको कन्टेन्ट कस्तो बन्छ होइन। जे होस् अब एउटा सब्जेक्ट चाहिँ मान्छेहरूलाई थाहा हुन्छ यस्तो विषयमा चलचित्र बन्दैछ भनेर।
हजुर बाहुनी हुनुहुन्छ अनि उहाँ विक हुनुहुन्छ। यो इन्टरकास्टको चाहिँ लभ स्टोरीमा अलिकति आफूलाई सुन्दाखेरि हुन त तपाईँको इन्टरकास्ट होइन,
एक हिसाबले बनिरहेको फिल्मभन्दा डेफिनेटली डिफ्रेन्ट पनि हुन्छ होला, जति मैले सुनेको छु स्क्रिप्ट र जति स्क्रिप्ट पढेको छु त्यो हिसाबले पनि। अब रियल लाइफमा त
आफूले फिल गर्न पाइएन है।
पाइएन त, म आफै त्यस्तो यो इन्टरकास्ट म्यारेज भन्ने कुरामा पनि खासै बिलिभ गर्दिनँ होइन। इट्स उसले बेटर गर्दा त राम्रो, तर मभन्दा चाहिँ बेटर नहोस् होइन भन्ने एउटा त्यो अलिकति मान्छेको मेन्टालिटी, सोसाइटीको मेन्टालिटी हुन्छ, त्यो मेरोमा पनि हुनसक्छ होइन। त्यो इगो अलिकति त्यो रिस राग भन्ने हामी जन्मिँदै लिएर आएको कुरा हो, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी आफ्नो एक्टिभिटिजमा एक्जिक्युट नगर्ने भन्ने कुरा नै त सबैमा हुन्छ। र यो चाहिँ मलाई अब अहिले नम्बर वान भन्नुहुन्छ भन्ने भन्दा पनि म 80 वर्ष पुगुन्जेलसम्म पनि मलाई राम्रो कलाकार भनेर चिनोस् न होइन। अहिले नम्बर वान भनेर मैले तपाईँलाई भनिराख्दा तपाईँलाई खासै बिलिभ लाग्दैन होला, तर आइस्वर मलाई त्यस्तो एकदमै ओहो म नम्बर वान भन्नुहुन्छ भन्ने कुराले मलाई त्यति धेरै खुसी लाग्दैन कि।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, बसन्त र शान्तिजी हुनुहुन्छ आज प्रकाश सपुत र स्वस्तिमा खड्का, दुवैजनालाई स्वागत छ।
Thank you so much,
Thank you.
कति राम्री देखिनु भएको छ हजुर त।
thank you so much.
के अरे आज प्रकाश सपुत भएर हो कि के भएर आज एक्स्ट्रा राम्री देखिरहेछ हजुरलाई साइडमा?
के चिया कफी केही?
अनि आफू राम्रो होइन, एउटा कुरा आफू राम्रो देखिन पनि फेरि अर्को मान्छेले क्रेडिट पाउने,
होइन, त्यो हुँदो रहेछ कि कहिलेकाहीँ। अब हुन त तपाईँ निश्चल दाईसँग हुँदा अझ एक्स्ट्रा राम्रो देख्नुहुन्छ, तर पनि आज पनि अलि एक्स्ट्रा देखिया छ क्या।
त्यो रिफ्लेक्सन हुन्छ नि त, हामी सुटिङमा त्यो एउटा व्हाइट ऊ लगाउँछौँ नि,
फिल्म बनाउँदै हुनुहुन्छ व्हाइट भनेर के भन्छ त्यसलाई?
त्यो किन थाहा हुनु पऱ्यो, त्यो उसलाई थाहा भयो भइहाल्यो नि।
यहाँबाट थाहा हुन्छ नि त होइन कनेक्सन कतिको छ भनेर। बसन्त र शान्तिको कनेक्सन चाहिँ के हो प्रकाश दाई?
अब अहिलेलाई त त्यही एग्रिमेन्ट र त्यो चाहिँ अब अहिले डिटेलमा नभनौँ, भर्खरै सुरुवात भएको छ चलचित्र होइन। अब हामीले अहिले चाहिँ हामी नाममै किन बसन्त भयो होइन, यो नाम के रहेछ, कस्तो पात्रहरू रहेछ भन्नेमा मात्रै जाउँ। अब त्यहाँभित्र चाहिँ पात्रहरू बिचको सम्बन्ध कस्तो हो, घटनाक्रमहरू के हो, विषय के हो, कसरी चलचित्र अगाडि बढ्छ भन्ने त अब हामी भर्खर यो वर्ष सुरु भएको छ, यो वर्षको अन्तिममा हामी फिल्म लगाउँदैछौँ। सो धेरै कुरा हामी गर्न बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ
ओके शान्तिजी, हजुरले चाहिँ त्यो बाल्यकाल कतिको याद गर्नुभयो जुन तपाईँ अघि हामीले भनिरहेको थियौँ कि आज हजुरहरू चाहिँ प्राय यो ड्रेसमा आउनु पर्थ्यो भन्ने कुरा चलिरहेको थियो कि पछाडि, अनि त्यो तपाईँहरूको जुन त्यो गेटअप थियो नि उयो पोस्टर ऊ दाइले ल्याउनु भयो, अनुप दाइ अलि यता ल्याइदिनु त बरु, अनुप दाइले राम्रो काम गर्नुहुन्छ। हो यो पोस्टरमा आज गेटअप, यो गेटअपमा देखिया भए चाहिँ अझ एक्स्ट्रा हुन्थ्यो कि भन्ने कुराहरू आइरहेको थियो नि।
होइन। अब यो फिल्ममा नि त्यस्तै, बाहिर पनि त्यस्तै, घरमा पनि त्यस्तै भयो भने त लाइफ त बोर हुँदैन र भने होइन। यो त सेटमा फिल्डमा
सेटमा मजा आउँदैन नि त फेरि। यस्तो मलाई चाहिँ फेरि इनफ्याक्ट जहिले पनि त्यो क्यारेक्टरको ड्रेस लगाइसकेपछि चाहिँ सेटमा त्यो अर्कै मुडमा भइन्छ नि त, फेरि त्यो लगाएर बाहिर हिँड्दाखेरि चाहिँ त्यो खासै मजा पनि अलिकति आउँदैन कि।
त्यो स्कुलका दिनहरू कतिको याद भयो त्यो ड्रेस लाएर तब आफूलाई ऐनामा हेर्दाखेरि चाहिँ फ्ल्यासब्याक गर्नुभयो कि?
स्कुलको ड्रेस पनि एक्चुली मेरो पनि यस्तै थियो कि ब्लू, हाम्रो 3 दिन चाहिँ ब्लू सर्ट र ब्लू स्कर्ट हुन्थ्यो। ठ्याक्क अलिकति नोस्टाल्जिक त भएको थिएँ, बट त्योभन्दा पनि अब मेरो चाहिँ म स्कुलमा जस्तो देखिन्थ्यो त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर देखिनुपर्ने भए भएर चाहिँ हामी चाहिँ त्यो मेरो लुक्सभन्दा पनि अलिकति शान्तिकै लुक्सतिर धेरै गइरहेको थियो। सो त्यस्तो धेरै मैले रिलेट पनि गरेन।
प्रकाश सपुत दाईलाई चाहिँ कतिको याद आइरहेको थियो त्यो फ्ल्यासब्याक?
होइन, म त्यो फ्ल्यासब्याकमै बसेर लेखेको भएर मलाई त सुरुबाटै आइरहेको हुन्छ।
त्यो मलाई देखेर चाहिँ I think in fact मलाई त्यो क्यारेक्टरमा देखेर चाहिँ उहाँलाई चाहिँ फ्ल्यासब्याक आउन सक्यो, आयो होला सायद।
त्यस्तो चान्सेस हुन्छ र उहाँलाई देखेर अरू कसैलाई सम्झिने पनि चान्स हुन्छ र।
नै त्यो स्ट्रङ, यस्तो स्ट्रङ के अरे लेखनीमा अब तपाईँको हुन त गीतहरू हेर्दाखेरि पनि थाहा थियो, तर फिल्ममै यस्तो स्ट्रङ चाहिँ कसरी भयो? किनकि अघि भन्दै हुनुहुन्थ्यो कि यो फिल्म अहिले रिलिज गर्यो भने पनि यति मात्रै क्लिप रिलिज गर्यो भने 10 करोडभन्दा बढी हान्छ भन्ने कुरा आइरहेको थियो कि।
ए हो र, त्यही त 5 मिनट त जसलाई पनि रमाइलो लाग्छ, 3 घन्टा त बोरै हुन्छ नि फेरि होइन। अब हेरौँ न 3 घन्टाको कन्टेन्ट कस्तो बन्छ होइन। जे होस् अब एउटा सब्जेक्ट चाहिँ मान्छेहरूलाई थाहा हुन्छ यस्तो विषयमा चलचित्र बन्दैछ भनेर। सो हाम्रो अहिले चाहिँ नाम किन बसन्त भयो, चलचित्रको पृष्ठभूमि के हो, पात्रहरूको विषयमा मात्रै अहिले चाहिँ एटलिस्ट कुरा भइरहेको होस्, ए यो फिल्म पनि बन्दैछ है भन्ने खालको कुराहरू भइरहेको होस्, हामीलाई पनि गर्नुपर्छ यार, काम छ नि त्यो, सबैले थाहा पाइसक्यो, अब त गर्नै पर्छ भने जस्तो हामीलाई पनि एउटा खालको इन्टरनल प्रेसर होस् भन्ने हिसाबले नै अहिले टाइटल अनाउन्समेन्ट गरेको हो। अब त्यस फिल्मको बारेमा त अझै कतिपय कुराहरू बनाउनै छ, लेख्नै छ, टिम बनाउन छ, अरू क्यारेक्टरहरू छान्न छ, सो थुप्रै कामहरू छ है।
Okay, thank you so much. हजुरलाई चाहिँ एकछिनमा बिदाई गर्छु किनकि हजुरको thank you so much.
Thank you, thank you.
Okay, स्वस्तिमा चाहिँ यो फिल्ममा तपाईँले जब स्क्रिप्ट या कुरा आयो नि प्रकाश सपुत दाईबाट, तपाईँको दिमागमा चाहिँ के मतलब झट्ट के याद आएको थियो या फिर के कुरा
यस्तो भएको थियो, मलाई कुरा गर्नुभएको चाहिँ उहाँले फिल्म गर्नुपर्छ भनेर कुरा गर्नुभएको धेरै भइसकेको थियो, फिल्म गर्नुपर्छ गर्नुपर्छ भनेर भन्नुभएको, तर उहाँको आफ्नै अरू अरू प्रोजेक्टहरू पनि भइरहेको थियो, उहाँको आफ्नै अरू कामहरू पनि भइरहेको थियो। अनि अब कतिजना अब जस कुरा भइरहन्छ, सबैजनाले फिल्म बनाउने एउटा प्लान बनाइरहेको मान्छेले कुरा गर्दाखेरि गर्नुपर्छ गर्नुपर्छ भन्ने मात्रै हुन्छ, तर टेक्स टाइम नि त युजली, त्यस्तो भइरहेको थियो। अनि एक्कासी ल अब चाहिँ म स्क्रिप्ट रेडी भइसकेको छ भनेर भन्नुभयो, अनि हामी बस्यौँ, त्यही नै हो।
अब यसमा ठ्याक्कै देखिहालिन्छ होइन, इन्टरकास्ट छ, हजुर बाहुनी हुनुहुन्छ अनि उहाँ विक हुनुहुन्छ। यो इन्टरकास्टको चाहिँ लभ स्टोरीमा अलिकति आफूलाई सुन्दाखेरि, हुन त तपाईँको इन्टरकास्ट होइन, त्यही पनि इन्टरकास्ट लभ स्टोरी चाहिँ कस्तो हुन्छ जस्तो लागिरहेछ
मतलब फिल्ममा कि
फिल्ममा? पहिला फिल्मकै कुरा गरौँ न,
होइन, यस्तो इन्टरकास्ट लभ स्टोरी त हामीले धेरै फिल्महरूमा हेरिसकेका छौँ होइन। सो अब फिल्मको हिसाबले त मलाई त्यस्तो फिल्ममै एक हिसाबले इन्टरकास्ट लभ स्टोरी खासै नयाँ होइन फिल्मको लागि, तर कसरी पोर्ट्रे गरिन्छ फिल्ममा भन्ने कुरा नै हो। सो I'm 100% sure कि प्रकाशजीले जे बन्दै आइरहेको फिल्महरू छ यो इन्टरकास्ट लभ स्टोरी त्योभन्दा डिफ्रेन्ट डेफिनेटली हुन्छ। त्यो आफै पनि लभ स्टोरी मात्रै नभएर एउटा चाहिँ सोसल ड्रामा पनि हो फिल्म होइन, तपाईँले अघि टिजर हेर्दा पनि थाहा पाइसक्नुभयो। सो एक हिसाबले बनिरहेको फिल्मभन्दा डेफिनेटली डिफ्रेन्ट पनि हुन्छ होला, जति मैले सुनेको छु स्क्रिप्ट र जति स्क्रिप्ट पढेको छु त्यो हिसाबले पनि। अब रियल लाइफमा त
आफूले फिल गर्न पाइएन है।
पाइएन, त म आफै त्यस्तो यो इन्टरकास्ट म्यारेज भन्ने कुरामा पनि खासै बिलिभ गर्दिनँ होइन। It's the marriage between two lovers, two caste भन्दा पनि it's the marriage and bonding between two people. So मलाई त्यस्तो खासै म त्यसलाई एकदमै भयङ्कर रूपमा चाहिँ लिँदिनँ केही पनि, एकदमै नर्मल हो मेरो लागि चाहिँ।
यत्रो वर्ष भइसक्यो बिहे गरेको पनि होइन, तर पनि अहिलेसम्म भन्ने गरिन्छ कि स्वस्तिमाजीले यस्तो फिट होइन, अहिलेसम्म यङ, अहिले नि हेर्दाखेरि बच्चा जस्तो लाग्छ कि हजुर होइन, क्युट एकदमै। त्यो यत्रो लामो समय भइसक्यो बिहे गरेको या ठुली भइसक्नु भयो, त्यो फिल आउँदैन कि हामीलाई पनि, इभन मलाई पनि हेरिराख्दाखेरि कसरी होला स्वस्तिमाजी भन्ने लाग्छ कि कसरी।
त्यस्तो केही पनि छैन। अब एउटा त जेनेटिक्सै होला, मेरो घरमा अलिकति मेरो मम पनि आफ्नो एजभन्दा अलिकति यङै देख्नुहुन्छ, because अब हाम्रो अलिकति बडी स्ट्रक्चरले गर्दा पनि होला, अरू त्यस्तो फेरि मैले भयङ्कर यो त्यो गर्छु भनेर केही पनि होइन, अलिकति जेनेटिक्सले पनि अलिकति हामी यो अलिकति सानो फ्रेमको भएको भएर अलिकति सानै देख्छ। मलाई स्पेसली चिन्ने मान्छेले त लगभग थाहा पाइसक्नु भएको छ म यति एजको भनेर, नचिन्ने म अलिकति बाहिर पनि अलिकति ट्र्याक प्यान्ट क्याप लाएर हिँडेर आउँछु, धेरैजनाले होइन होला भनेर भन्नुहुन्छ नचिनेको मान्छेहरूले, स्पेसली बाहिरतिर जाँदाखेरि चाहिँ।
अनि 16-17
तर यस्तो त्यो अलिकति जेनेटिक्सले गर्दा हो। अनि प्लस अहिले चाहिँ अहिले रिसेन्टली अब म I'm 28 years old, अलिकति 30को नजिक नजिक पुग्न थालिसकेपछि चाहिँ अलिकति ऊ हुँदो रहेछ कि खाने बित्तिकै अलिकति लागेको हो कि जस्तो, हुन त म अलरेडी दुब्लै छु त्यही पनि लागेको हो कि जस्तो फिल हुने रहेछ। अहिले चाहिँ म अलिकति होइन अलिकति डाइट कन्सियस चाहिँ हुनुपर्छ, जे पाइ त्यो चाहिँ नखाने, एटलिस्ट डाइट कन्सियस भन्दा पनि एकदमै ओइली एकदमै ल चाहिने नचाहिने चाहिँ नखाउँ, अलिकति हेल्दी नै राखौँ भन्ने चाहिँ हुन्छ।
लभ परिसक्यो।
म तपाईँसँग लभ गर्छु होला त। अनि उहाँ
निश्चल दाई
तपाईँलाई आज सबैलाई डिस्टर्ब गरिरहनु भएको छ है, मजाको टिभीलाई एकदमै हेप्पी।
अलिकति अघि बढ्न नपाइने भयो, यो कलाकारितामा पनि बढी नै छ है।
अगाडि बढ्न नदिने होइन, अगाडि बढ्नु भन्दा नि ह्युमन नेचरै होला। सोसाइटीमा अलिकति मान्छेहरू अलिकति अगाडि बढेको देखेपछि चाहिँ जुनै पनि सोसाइटीमा हुन्छ होइन। तपाईँको म उसले बेटर गर्दा त राम्रो, तर मभन्दा चाहिँ बेटर नहोस् होइन भन्ने एउटा त्यो अलिकति मान्छेको मेन्टालिटी, सोसाइटीको मेन्टालिटी हुन्छ, त्यो मेरोमा पनि हुनसक्छ होइन। त्यो इगो अलिकति त्यो रिस राग भन्ने हामी जन्मिँदै लिएर आएको कुरा हो, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी आफ्नो एक्टिभिटिजमा एक्जिक्युट नगर्ने भन्ने कुरा नै त सबैमा हुन्छ
अनि अहिले अब तपाईँ नम्बर 1 नायिकाको रेसमा हुनुहुन्छ, त्यसो भए त खुट्टा तान्ने धेरै छन्, कसरी तपाईँले त्यो खुट्टालाई चाहिँ ताने पनि अगाडि बढाइराख्नु भएको छ?
होइन। त्यो फर्स्ट अफ अल अब त्यो रेसमै छैन म होइन, त्यसरी
तपाईँलाई त नम्बर 1 नायिकाको रूपमा त हरेक दर्शकदेखि लिएर हरेक डिरेक्टर प्रड्युसरहरूले स्वस्तिमा खड्का भनेको अहिले पछिल्लो समय नम्बर 1 नायिका हुनुहुन्छ भनेर ट्याग दिइराख्नु भएको छ।
अनि त्यो दिनुहुन्छ, म एकदमै एप्रिसिएट गर्छु त्यो कुरालाई। अब यत्रो सायद मैले स्टार्ट जति बेला स्टार्ट गराएको थिएँ त्यति बेला मैले कहिले पनि सोचेको थिएन होला कि मलाई नम्बर 1 भन्नुहुन्छ, मलाई यति धेरै मान्छेले चिन्नुहुन्छ भन्ने नै मेरो कहिले पनि त्यो भनौँ एम थिएन, त्यो एम्बिसन थिएन। मेरो जहिले पनि काम गरौँ, राम्रो काम गरौँ या भनौँ न एज एन एक्टर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू पोर्ट्रे गर्न पाऊँ भन्ने नै थियो। अब आज आएर यो भन्नुहुन्छ भने चाहिँ त्यो चेरी अन the cake जस्तो मेरो लागि एकदमै एप्रिसिएट गर्छु। र यो चाहिँ मलाई अब अहिले नम्बर 1 भन्नुहुन्छ भन्ने भन्दा पनि म 80 वर्ष पुगुन्जेलसम्म पनि मलाई राम्रो कलाकार भनेर चिनोस् न होइन। अहिले नम्बर 1 भनेर मैले तपाईँलाई भनिराख्दा तपाईँलाई खासै बिलिभ लाग्दैन होला, तर आइस्वर मलाई त्यस्तो एकदमै ओहो म नम्बर 1 भन्नुहुन्छ भन्ने कुराले मलाई त्यति धेरै खुसी लाग्दैन कि मलाई चाहिँ त्योभन्दा धेरै खुसी चाहिँ मान्छेले मलाई भेटिराख्दाखेरि चाहिँ तपाईँ कस्तो राम्रो कलाकार हुनुहुन्छ, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट जस्तो क्यारेक्टर पनि पोर्ट्रे गर्न सक्नुहुन्छ भनेर जुन मैले कम्प्लिमेन्ट पाउँछु त्यो कुराले मलाई यति धेरै खुसी दिन्छ कि त्यो नम्बर 1 नम्बर 2 भन्ने कुरा त हुँदै जान्छ, त्यो उहाँहरूले भनिराख्नुहुन्छ that's like a positive noise जस्तो हो मेरो लागि चाहिँ होइन। जस्तै नेगेटिभ नोइजहरू हुन्छ त्यस्तै पोजिटिभ नोइज हो, त्यसलाई म एकदम एप्रिसिएट गर्छु। तर त्योभन्दा ठुलो कुरा धेरै अरू नै छ कि
ओके, अब शान्ति बसन्तको बारेमा अन्तिम क्वेसन, के अरे प्रकाश सपुत दाईसँग त अगाडि नै काम गरिसक्नु भएको छ होइन, यो सहकार्य चाहिँ अब कसरी अघि बढ्ला र फिल्म रिलिजमा आउँदासम्म कस्तो रहला?
फ्यामिलीसम्म हानाहानसम्म पुग्ला कि होइन, यस्तो छ, उहाँसँग एकदमै मेरो कामभन्दा पनि हामी पर्सनली पनि एकदम राम्रो बन्डिङ छ होइन। त्यस्तो उहाँ त्यस्तो धेरै मान्छेहरूसँग घुलमिल्ने मान्छे या त्यस्तो त होइन, तर म आफै पनि अलिकति कम्फर्टेबल भएको भएर हामी एक हिसाबले राम्रो साथी पनि हो होइन। हुन त उहाँ मभन्दा धेरै सिनियर हो एज वाइज चाहिँ, तर त्यस भनौँ न हामी सुन्नु
सुन्नु भएको छैन उहाँले?
जे होस् राम्रो साथी पनि यसो होपफुली राम्रो हुन्छ होला। साथीभन्दा पनि अब क्रिएटिभली पनि काम राम्रो हुन्छ होला, आफ्नो पर्सनल बन्डिङ त छँदैछ, प्रोफेसनली पनि होपफुली राम्रै हुन्छ होला र हुन्छ होला भनौँ न।
Okay, thank you so much स्वस्तिमाजी यो कुराकानीको लागि र अहिलेदेखि बसन्त शान्तिको लागि शुभकामना।
Thank you so much, thank you.